पढाइको साथसाथै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको निमित्त विद्यालयले खेलकुदहरू, नाचहरू, नृत्यहरू, अन्य थुप्रै विधाहरू छन्। ती सबै विधाहरूलाई समेटेर लग्यो भने मात्रै त्यो विद्यार्थी अगाडि बढ्न सक्छ भन्ने हेतुले हामीले एउटा विद्यालयले खेल्नुपर्ने भूमिकामा सबै विधाहरूमा चाहिँ समेटेर हामी अगाडि बढिरहेका छौँ। र हामी अगाडि बढ्ने क्रममा केही त्रुटिहरू हुन सक्छ र त्यसको लागि पनि हामी अभिभावकज्यूहरूबाट चाहिँ सुझाव सरसल्लाहको अपेक्षा पनि राखेका छौँ। र आज हामी पुरस्कार वितरणको साथसाथै हामीले मूल्याङ्कन गर्दाखेरि कुनै पनि कम्पिटिसनमा बाहिरी खेलहरू कार्यक्रमहरू हुँदाखेरि हामी हरेक इभेन्टमा चाहिँ सहभागी जनाइरहेका छौँ र सहभागिता जनाउने क्रममा हामी काहीँ न काहीँ पहिलो, दोस्रो, तेस्रो कुनै पनि विधामा भइ नै रहेका छौँ। र फुटबलमा पनि हामी अहिले पहिला पहिला फुटबलमा अलिक पछाडि थियो र अहिले हाम्रा विद्यार्थीहरू फुटबलमा पनि राम्रै प्रगतिहरू गरिरहेका छ। धरानले गरेको एल्फा फुटबलले गरेको कार्यक्रममा पनि हाम्रो महिलातर्फको टिमबाट हामी फाइनलमा पुगेर दोस्रो हुन सफल भयौँ। यस्तै गरी डिआइजी कप धरानले गरेको थियो, त्यहाँ पनि हामी सहभागी भयौँ। त्यस पछाडि बाहिर हिमशिखर बोर्डिङ स्कुल तलराले अन्डर 14, अन्डर 12 भनेको 12 वर्षभन्दा मुनिको कक्षा 5 सम्मकोलाई फुटबल आयोजना गरेको थियो, त्यहाँ पनि फाइनलमा पुगेर दोस्रो हुन सफल भयो। यसरी चाहिँ हाम्रा विद्यार्थीहरूले बाहिर गरिएका क्रियाकलापहरूमा सहभागी हुँदाखेरि काहीँ न कुनै न कुनै पदमा कुनै न कुनै पहिलो, दोस्रो, तेस्रो हुन सफल भइरहेको छ र ती सम्पूर्ण विद्यार्थीहरूलाई विद्यालयको तर्फबाट शुभकामना पनि टक्राउन चाहन्छु। र त्यो विधामा शिक्षक शिक्षिकाहरूले खेलेको भूमिकालाई मध्यनजर गर्दै हामी उहाँहरूलाई पनि शुभकामना टक्राउन चाहन्छु। र यहाँहरूले पढाइको बारेमा, विशेष गरेर पढाइको बारेमा केही महत्त्वपूर्ण कुराहरू अथवा विद्यालयले खेल्नुपर्ने भूमिकामा चाहिँ केही अचुक छ भने यहाँहरूले चाहिँ आजको यस कार्यक्रममा इच्छुक कोही अभिभावकहरू हुनुहुन्छ भने र यहाँ यसो गरे हुन्थ्यो, यहाँ यो चाहिँ कमजोरी भएको छ भनेर लागेको छ भने तपाईँहरूले त्यो कुरा चाहिँ यहाँ बाहिर बोल्नुभन्दा पनि यहाँ बोल्नुभयो भने हामी त्यसलाई कोट गरेर, हामी त्यसलाई छलफलमा लगेर, हामी शिक्षक शिक्षिकाको बिचमा लगेर त्यो कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यहाँ अभिभावकहरूको यो कुरा आइरहेको छ भन्ने कुरा हामी मध्यनजर गर्दैछौँ र त्यो समस्याको समाधान हामी गर्न तयार छौँ। तर तपाईँहरूले बाहिर कुरा गर्नुभन्दा पनि यहीँ राख्यो भने चाहिँ त्यो अत्यन्त उचित हुनेछ र त्यसलाई हामी चाहिँ एउटा तपाईँहरूले बोलेका कुराहरूलाई सुझावको रूपमा लिएर चाहिँ हामी स्टाफहरूको बिचमा, टिचरहरूको बिचमा छलफल गरेर चाहिँ त्यो कुराको समस्याको समाधान हामी गर्न तयार छौँ र तपाईँहरूले आफ्नो अमूल्य सुझावहरू पनि दिएर जानुहुनेछ भन्ने म आशा लिएको छु। र अब फाइनल परीक्षा आउनको निमित्त धेरै टाढो पनि छैन, आजबाट थाल्नु लागिहाल्यो। अब चैतको 15-20 तिर गर्ने कुरा भइरहेछ। अब यो प्याप्सनले निर्णय गर्छ, प्याप्सनको कुरा अनुसार 15-20 तिर चैतको र अन्तिम चैतसम्ममा चाहिँ सक्ने भन्ने खालको कुराहरू आइरहेको छ। नयाँ वर्ष भनेको फेरि वैशाख 2 गतेबाट पढाइ सुरु हुनेछ। यहाँहरूले अब यो 1-1.5 महिना चाहिँ विद्यार्थीहरूलाई यो मोबाइलबाट अलिक टाढा राखेर उनीहरूको पढ्ने वातावरण यहाँहरूले बनाइदिनु होला। अब कक्षा 8 र 5 को चाहिँ करिब करिब तपाईँको 15 गतेबाट गर्ने भनेर चाहिँ हामीलाई शिक्षा शाखाबाट त्यो निर्देशन दिएको छ र त्यसको फर्महरू अब केही दिनमा वितरण गर्नेछ र त्यो फर्म भरिनेछ। चैत्रको 19 गतेबाट हाम्रो एसई सुरु हुनेछ र 15 गतेबाट चाहिँ 8 र 5 को चाहिँ गर्ने।
यो चाहिँ 8 र 5 को चाहिँ नगर शिक्षाले उनीहरूले नै गर्ने हो, परीक्षा लिने हो। त्यसो भएकोले उहाँहरूको निर्देशन हामीलाई चैतको 15 गतेबाट चाहिँ 8 र 5 को परीक्षा हुने सल्लाह दिनुभएको छ र 19 गतेबाट, चैतको 19बाट चाहिँ एसईई सुरु हुनेछ। त्यस पछाडि 8 र 5 को लगत्तै हामी चाहिँ त्यसकै बिचमा चाहिँ हामी अन्य विद्यार्थीहरूको फाइनल अन्तिम परीक्षाको परीक्षा हामी सञ्चालन गर्नेछौँ। र यो 1-1.5 महिना 2 महिनाको समय चाहिँ अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि अलिकति लगानी बच्चाहरूप्रति उनीहरूको पढ्ने वातावरण बनाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अहिले तपाईँको के छ भन्दाखेरि दुईटै पाटो मिलेन भने हुँदैन। हामी अभिभावक र शिक्षक शिक्षिका मिलेन भने, त्यो तालमेल मिलेन भने बच्चा अगाडि बढ्न सक्दैन। हामी चाहिँ यहाँ निचोड्न खोजिरहेको हुन्छौँ, यसो गरे पनि हुन्थ्यो, राम्रो भए पनि हुन्थ्यो भनेर लागि परिरहेको हुन्छौँ, तर घरमा गएर पढेन भने त्यो बच्चा राम्रो हुँदैन, अगाडि बढ्न सक्दैन, स्कुलमा भर्ने मात्रै हुँदैन। त्यसो भएको हुनाले चाहिँ तपाईँहरूले सम्पूर्ण अभिभावकज्यूहरूले चाहिँ घरमा पनि अलिकति मेहनत तपाईँहरूले गरिदिनु पर्यो। तपाईँहरूले लगानी गर्नुभएको छ आफ्नो बच्चाको भविष्य चाहिँ राम्रो होस्, सुन्दर होस्, उज्जवल होस् भनेर तपाईँहरूले खाइ नखाइकन होइन यहाँ फी तिरेर चाहिँ तपाईँहरूले पढाइराख्नु भएको छ। र त्यो लगानी गरेको चाहिँ के भइरहेको छ भनेर जिम्मेवारी तपाईँहरूले चाहिँ बेला बेलामा स्कुलमा आउने, घरमा भएको वातावरण के गर्छ त आफ्नो बालबच्चाहरू, त्यसको चाहिँ स्कुलमा आएर सुझाव गर्ने दिने गर्नुभयो भने अब हामीले पनि त्यो बच्चालाई भन्ने मौका पाउँछौँ। तपाईँहरूले कुनै पनि त्यो बच्चाको कम्प्लेनहरू गर्नु भएन अथवा शिक्षक शिक्षिकाको कम्प्लेनहरू गर्नु भएन भने त त्यो अगाडि बढ्न सक्दैन। जहाँ कम्प्लेन हुन्छ त्यहीँ नै त्यो चिजहरू निस्किने हो। त्यसो भएको हुनाले तपाईँहरूले आफ्नो कम्प्लेन, आफूलाई लागेको मनमा लागेका कुराहरू चाहिँ तपाईँहरूले हामीसँग सेयर गर्नुपर्ने अत्यन्त आवश्यक छ अहिले। र अहिले के पनि छ भनाइ भनेदेखि यो गार्जियन्स होम पार्टनरसिप प्रोग्राम भन्छ क्या अहिले। यो चाहिँ गार्जेनहरूलाई किन त्यो होम पार्टनरसिप भन्नु भन्दाखेरि त्यो प्रोग्राम ल्याउन थालेको छ, किनभने त्यो घरमा पनि वातावरण मिलेन भनेदेखि स्कुलले मात्रै पनि गर्दैन, अथवा स्कुलमा छैन घर मात्रै छ भने पनि त्यो बच्चा अगाडि बढ्न सक्दैन। त्यसै कारण यो पार्टनरसिप भन्नुको कारण चाहिँ स्कुल र घरको पार्टनरसिप हुनु पर्यो। त्यो तालमेल मिल्ने साथै बच्चा अगाडि बढिहाल्छ। तर हामी चाहिँ यहाँ घरमा चाहिँ छाडा छोडिदिन्छौँ, उसलाई केही पनि गर्दैनौँ, पनिसमेन्ट पनि गर्दैनौँ, रिवार्ड पनि गर्दैनौँ भनेदेखि त्यो बच्चा अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले चाहिँ अलिकति हामी पनि तपाईँ हामी पनि अभिभावकज्यूहरू पनि अलिकति सचेत भइदिनु भयो भने अझ हामीलाई चाहिँ।